एउटा थोप्लो चुहिए होइन गाइज, देख्न सकिन्छ है। गाइज मैले चाहिँ जार पनि बोकिसकेको छु। Happy birthday to you. We are legends. Hello नमस्ते everyone, welcome back my new vlog. आयो सबैजना सन्चै आरामै हुनुहुन्छ होला, म पनि एकदमै सन्चै आरामै छु। अहिले चाहिँ बिहानको 6 बजेर 10 मिनट गइसकेको छ। अनि मैले चाहिँ एकदम धेरै दिनपछि भ्लग सुरु गरेको हो, किनकि अब भ्लगर भएपछि भ्लग नबनाइकन बस्नु भएन, त्यही भएर अब भ्लग बनाउनु पऱ्यो भनेर मैले भ्लग बनाइरहेको छु। अनि त्यही भएर एक लाइक हालेर सपोर्ट गरिदिनु होला, भ्लगलाई लास्टसम्म हेरिदिनु होला भन्न चाहन्छु। अनि अहिले चाहिँ मैले के गर्नु लाग्यो भन्दा दुध किनेर लिएर आएको थिएँ, दुध तताउनु लाग्यो। अनि यहाँ चाहिँ मैले बडाबुढीहरू पनि केही गरेको छैन है, अनि काम पनि गर्नु धेरै। अनि त्यही गाइस मैले चाहिँ दुध तताउँछु अनि बाबालाई चिया लगाइदिन्छु। अनि अरू त केही छैन गाइस, बुटवलमा एकदम शीतल मौसम छ, देख्न सकिन्छ है, पानी परिरहेको छ, एकदम शीतल छ अनि आनन्द छ भन्न चाहन्छु। गाइस देख्न सकिन्छ हाम्रो दुध चाहिँ यस्तो भएको, एउटा थोप्लो चुहिए होइन गाइस, देख्न सकिन्छ है, एउटा थोप्लो चुहिए होइन। This is luck. देख्न गाइस, देख्न खतरा होला। ग्यास सानो थियो त्यही भएर बच्यो है, टक्क बन्द गरिदिन्छौँ। अनि त्यही गाइस अब चाहिँ मैले चिया लगेर जान्छु पसलमा, बाबालाई चिया दिनु पऱ्यो नि त, टक्क लगाएर 6:30 बजे बाबाको रुटिन हो। अनि यताउता गर्दा गर्दै 6:30 भइहाल्छ। अब म बाबालाई चिया पकाइदिन्छु अनि त्यसपछि चिया लगिदिएर जान्छु पसल। गाइस म चाहिँ पसलमा आइसकेँ है। पसलमा चाहिँ बाबाले चाहिँ बल्ल तरकारी लाउँदै हुनुहुन्छ। अहिले चाहिँ 6:24 भयो होइन, हाम्रो भिलेजको त यहाँ रहेको छ। बाबाले तरकारी लाउनुहुन्छ टक्क लगाएर। मैले चिया थर्मसमा ल्याइदियो, सेलन त डरै छैन। अनि यहाँ रहेको छ कपडा पसल गाइस है, यहाँ चाहिँ अब बेच्न जाने तयारी हुँदैछ। अनि हाम्रो कालुराम त्यहाँ छ गाइस है। अनि त्यही हो। अरू के छ, के छ अङ्कल सिरे? ठिकै छ। व्यापारमा असर पऱ्यो पानीले? व्यापार अब जान पऱ्यो नि त बेच्न, अब पानी परेपछि जान पाइन्न, त्यही भएर हल्का असर परिरहेको अरे। अनि एकदम आनन्द छ गाइस यहाँ त, हेर्नु न गाइस भ्यू हेर्नु पहिला कति राम्रो सुन्दर भ्यू, आहा वाह। अरू के छ बाबाश्री नयाँ ताजा? छोराले 20 दिनपछि भ्लग बनाउँदैछ, कस्तो लागिरह?
एकदम रमाइलो।
एकदम रमाइलो लाग्छ। अरू के छ खबर नयाँ ताजा भनिदिनुहोस्, लाइक सेयर सब्सक्राइब गरिदिनुहोस् भन्नु गाइजलाई। अरू कस्तो छ हाम्रो व्यापार? तरकारी चाहिँ आकाश छुन गइसकेको छ गाइज है, तरकारी एकदम धेरै महँगी छ अहिले पानीले गर्दाखेरि होइन, गाह्रो छ गाइज है। अरू के छ बाबा? अनि हाम्रो पसल चाहिँ देख्न सकिन्छ यस्तो राम्रो ब्युटिफुल रहेको छ। अनि त्यही गाइज है, अरू केही छैन नयाँ ताजा है, लाइक हानिदिनुहोस् भन्न चाहन्छु। गाइज मैले चाहिँ तपाईँले एउटा जादु देखाउँदैछु है, डिक्कीभित्र के हुनसक्छ गाइज है। डिक्कीभित्र मान्छेले सामानहरू राख्छन्, के के राख्छन्, तर हामीले we are legends देख्न सकिन्छ राता राता टमाटर रहेका छन् डिक्कीभित्र गाइज है। बुद्धिको प्रयोग गरेर भन्न चाहन्छु, बाबाको आइडिया हो यो है। त्यही हो गाइज, अब हामीले यो टमाटरलाई यता राखिदिन्छौँ। गाइज मैले चाहिँ तरकारीहरू चामलहरू सबै राखिसकेँ डिक्कीमा। अब चाहिँ म जान्छु रुममा। फ्यामिली म चाहिँ पसलबाट रुममा आइसकेको छु। अनि अब चाहिँ मैले भात भुटेर खान लाग्यो है, हिजोको भात रहेछ कि त्यही भएर अहिले चाहिँ चिसो चिसो मौसममा त्यही भएर बिग्रिन्न, गर्मीको मौसममा बिग्रिन्छ है। मौसम त अहिले गर्मीकै हो, तर पानी परेर हल्का चिसो भयो नि त, त्यही भएर यो बिग्रिन्न। अनि त्यही गाइस मैले टक्क लाएर खान्छु भुटेर, त्यति खानेको त होइन नि त होइन, त्यसको लागि खानु पऱ्यो, भुट्न पऱ्यो नि त, त्यही भएर मैले पहिला भुट्छु अनि त्यसपछि खाने बेलामा भेट्छु है त। फ्यामिली मैले चाहिँ भात भुटिसकेको छु है, दाल पनि यसैमा मिसाइदिएँ, छुट्टा छुट्टै के गर्ने गाइस है। अब खान्छौँ हामीले, मिठो भयो। गाइज म चाहिँ अहिले पसलतिर जान लाग्यो होइन, बाबा चाहिँ बोलाउनु हो मलाई, सामान सक्यो कि के सक्यो अरे, त्यही भएर म जाँदैछु है। म चाहिँ अब टक्क भिलेज साइकलमा चढेर जान्छु है। भिलेज साइकल पनि धेरै पछि देख्नुभयो होला, हाम्रो भिलेज साइकल एकदम राम्रो छ, ब्युटिफुल छ है, हेर्न सक्नुहुन्छ हाम्रो भिलेज साइकल है, राम्रो छ गाइज, ब्युटिफुल। हर हर महादेव। फ्यामिली म चाहिँ पसलमा आइसकेँ है। अनि अङ्कललाई चाहिँ देख्न सकिन्छ टक्क कपडा बेच्न जाँदै हुनुहुन्छ। अनि मैले पैसा पाइसकेको छु है। अब चाहिँ म सामान लिन जाने है छ, अनि त्यही गाइस हामी तलतिर जान्छौँ अनि सामान लिएर आउँछौँ है। फ्यामिली मैले चाहिँ सबै सामानहरू रेडी गरिसकेँ यहाँ अनि यहाँ यो चाहिँ मसुरो हो। अनि के छ दाइ?
सब ठिक छ भाइ, के छ तिम्रो हालखबर? सन्चै छौ?
एकदम म नि सन्चै हो है।
सामान लिन आइरहेको छौ तिमी? ठिक छ। आज यहाँ अर्को महिना अब यहाँ आउनु लागिसकेको छ, यहाँ असन्त मसन्त लाउनु लागेको छ होइन, त्यस भएर माल स्टक कति छ हामीले चाहिँ यहाँ गर्न लागेको छौँ होइन। आज चाहिँ शनिबार हो, आज यही काम गरिरहेछ, लाग्छ 2-3 घन्टा लाग्छ होला।
त्यही गाइस है, असार मसान्तको प्रभाव परिरहेको दाइलाई। त्यही गाइस म पनि जान्छु है।
दर्शकबिन, म आइसकेको छु पसलमा। अनि बाबा चाहिँ मसुरी राखिसक्नु, अब यो राख्नुहुन्छ, म चाहिँ यताबाट जाने हो कि डन हो म है। ठ्याक्क खाना पकाउने बेला बोलाउनुहुन्छ, त्यसपछि किन बेर गरिस् खाना पकाउन भन्नुहुन्छ।
एक हो नेट को 300 के महीना हो नेट चलाना, बैलेंस नहीं डलवाऊंगा।
फ्यामिली, म चाहिँ आइसकेको छु रुममा। अब चाहिँ मैले भात तरकारी पकाउँछु है। त्यही हो गाइस है, फटाफट हामीले काम गर्नुपर्ने हुन्छ। फ्यामिली चाहिँ 10:54 भइसकेको छ। म चाहिँ खाना खाएर पसल आइसकेको छु, खाना पकाएर खाइसकेँ अनि पसल आयो, तर भ्लग बनाउनै बिर्सिएछ। धेरै दिनपछि भ्लग बनाउँदाखेरि यस्तै हुन्छ गाइस है। अनि त्यही भ्लग बनाउन बिर्सिएछ। बाबा खाना खान जानु हो, म चाहिँ पसल कुरेर बसिरहेको है। आज चाहिँ शनिबार हो, टक्क सुनसान छ है, देख्न सकिन्छ सुनसान जस्तै छ है। अलिअलि त चलिहाल्छ नि हाइवेमा बाइकहरू, तर सुनसानै हुन्छ कि शनिबार। अनि त्यही गाइस हामी टक्क पसलमा बसिरहेका छौँ, पसलमा बस्छौँ, त्यही हो, केही छैन नयाँ ताजा गाइस है। फ्यामिली अहिले चाहिँ 12 बजिसकेको छ, बाबा चाहिँ खाना खाएर आइसक्नु भएको छ। अनि त्यही हो गाइस है, मैले चाहिँ अघि नै खाइसकेको थिएँ। गाइस म चाहिँ आइसकेको छु पसलबाट रुममा। अनि अब चाहिँ हामीले यहाँ भाँडाहरू छन्, यी भाँडाहरू माझ्नुपर्ने हुन्छ। त्यही गाइस पहिला सुरु भिजाउनु पर्ने हुन्छ, त्यसपछि माझ्नुपर्ने हुन्छ, ग्यास पुस्नुपर्ने हुन्छ। अनि त्यही हो, अरू केही छैन गाइस। अब पानी खस्ने लाहा बाहिर खस्न सकेँ होइन, कति खस्छ तपाईँलाई देखाइहाल्छु मैले है। फ्यामिली मैले चाहिँ भाँडा माझेर पनि भ्याइसकेको छु है, देख्न सकिन्छ त्यहाँ भाँडा छैन, यता भाँडा है। अनि मैले चाहिँ पिठो भिजाइसकेको छु, यहाँ हाम्रो पिठो है। अब मैले रोटी कि नास्ता हो, त्यही भएर गाइस है लाइन गइसकेको छ। मैले मुख धोइसकेको छु, एकदम आनन्द आइरहेको छ। अरू त के छ र गाइस, सब ठिक छ। भोक लाग्न लागिसक्यो मलाई त। फ्यामिली मैले चाहिँ रोटी बनाउनु लाग्यो है, देख्न सकिन्छ हाम्रो रोटी चाहिँ यहाँ रहेका छन्, परौठा हो यो। अनि यहाँ रहेको छ रोटी है। अनि मैले तावा पनि बसालिसकेँ, अब चाहिँ मैले रोटी पकाउँछु। भोक लाग्यो कि गाइस मलाई, त्यही भएर मैले पकाउनु लागेको। खतरा चाँडो भोक लाग्यो, तर 2 नि बजेदेखि अझै मलाई भोक लागिसक्यो खतरा। फ्यामिली मैले चाहिँ रोटी पकाएर भ्याइसकेको छु है। अनि खान लाग्यो, यहाँ घिउ रहेको छ, खाइसकेँ क्या, यसमा फेरि सम्झेर बनाएको। अनि त्यहाँ गाइस दामी मिठो। फ्यामिली चाहिँ 2:27 भइसकेको छ। मैले चाहिँ चिया पकाइसकेको छु, यहाँ रहेको छ हाम्रो चिया है। हामीले चाहिँ पहिलाको जुगाड लगाइसकेको छौँ अनि लिएर जाँदैछौँ पसल। अनि त्यही हो गाइस है, पानी पर्न सकिरहेको छैन, देख्न सकिन्छ। म जान्छु पसल है गाइस है, अरू त के छ र गाइस, केही छैन भन्न चाहन्छु। गाइस म चाहिँ पसलमा आइसकेँ, बाबालाई चिया पनि दिइसकेँ। अब चाहिँ मैले जार बोक्दैछु है। हाम्रो जार चाहिँ यहाँ रहेको छ, ब्युटिफुल जार है। त्यही गाइस अब हामीले जार बोक्छौँ। गाइस मैले चाहिँ जार पनि बोकिसकेको छु र म हिँडिरहेको छु है। अब जार छोडिदिन्छु हामीले टक्क लाएर। त्यही गाइस अरू केही छैन नयाँ ताजा है। म चाहिँ जार बोक्ने काम गरिरहन्छु है पसलमा, बाबालाई सेवा गरिरहन्छु भनौँ न त होइन। त्यही हो गाइस है। अब जार घर छोडिदिने, ल्याउने, त्यही हो, खाली जार ल्याउने हो फेरि ल्याउने बेलामा। त्यही हो है त गाइस। फ्यामिली मैले चाहिँ जार छोडेर पनि आइसकेको छु। म चाहिँ अब साथीको घरतिर जान्ला हो। साथीको आज ह्याप्पी बर्थडे हो गाइस है। यही भ्लग मार्फत ह्याप्पी बर्थडे प्रतीक भन्न चाहन्छु। Happy birthday guys, okay. त्यही हो गाइस है, साथीले यस्तो भेटघाट गर्नु पऱ्यो, बर्थडेको यस्तो हुन्छ नि, त्यो दिनु पऱ्यो शुभकामना। त्यही हो गाइस है, टक्क लाएर हामी जानुपर्ने हुन्छ है। जय श्रीराम। दर्शकबिन म आइसकेको छु साथीको घर है। साथी चाहिँ के गर्ला थाहा छैन, हामीले चाहिँ क्यामेरा अन गरेको घरै जान्छौँ है। मेरो मोबाइलमा स्टोरेज फुल भएर अफ हुनसक्छ। दर्शक पनि हामी चाहिँ माथि जानुपर्ने हुन्छ, किनकि हाम्रो प्रत्येक साथी माथि छन् रे है। अनि यहाँ छन् प्रतीक भाइ। Happy birthday to you, happy birthday to you, happy birthday to you, happy birthday to you. के छ बर्थडे भाइ, त केही भनिदिनु, कस्तो लागिरहेछ ल? ह्याप्पी बर्थडे भनिदिनु नि त यता।
Happy birthday to you Pratik भाइ।